नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। बाढीले गोरखा पालुङटारको 3500 रोपनी खेत बगरमा परिणत। थन्क्याउने बेलाको धान नष्ट। पुल बगाएपछि विद्यार्थी विद्यालय जान सकेनन्। दैलेख ठाटीकाँधका 39 वटै विद्यालय अस्तव्यस्त। पूर्वाधार र आवश्यक शिक्षक नहुँदा पठन पाठन प्रभावित। कानुन विपरीत नदीजन्य पदार्थ उत्खननका लागि गल्याङ नगरपालिकाको अनुमति। तुलसीपुरमा जथाभावी उत्खनन गर्दा सिँचाइ नहरमा अवरोध। र क्रिकेटप्रति कर्णालीका युवाहरूको लोभलाग्दो आकर्षण, पूर्वाधार नहुँदा अभ्यास गर्नै कठिन। अब न्युज विस्तारमा। गोर्खाको पालुङटार नगरपालिकामा जेठमै बाढी पहिरोले वितण्डा मचाएको छ। जेठ 26 गते खहरे खोलामा आएको बाढीले खेतलाई बगरमा परिणत गरेको छ। बाढी पस्दा खेत बगर मात्रै बनेन, किसानले घर भित्राउने तयारी गरिरहेको मकै र चैते धान समेत बाँकी रहेन।
केही दिन अघि लहलह धानको बाला झुलेका खोला छेउका खेत अहिले उराठिला बगर बनेका छन्। बालुवा माटो र ढुङ्गा मुढाले च्यापिएका धानका बाला हेर्दै किसान थकथकाइरहेका भेटिन्छन्।
मेरो घर चाहिँ पोहोर साल गत साल लग्यो र अलिकति खेत बचेको थियो, त्यो पनि खेत लग्यो यसपालि नि। मेरो खेत त अलिकति पनि एउटा नङ्गा लाउने माटो पनि छैन। अब म आफन्तकोमा बसिरहेको छु।
अब खेत त यस्तै बनायो, तर बाली चाहिँ सबै लग्यो। खेत त अब यही त हो नि, लकै त हो नि, अब यस्तो भए
ए सबै यो बगर भयो।
बगर भयो।
बाढीले पालुङटार नगरपालिका वडा नम्बर 9 को बिर्दी खोला, खार खोला, चुती खोला, बडहरे खोला आसपासका किसानको खेत बढारे झैँ बनाएको छ। खहरे खोलामा 81 आएको बाढीले पालुङटारको 3500 रोपनी खेत बगर बनेको वडा कार्यालयले जनाएको छ।
करिब करिब 3000 देखि 3500 रोपनी जति जग्गाहरू खेत कटान गरेको अवस्था छ र जसमा पाकेको धान, मकै सब सखाप छ। कतिपय पानीले बढारेको छ भने कतिपय चाहिँ आएर माटो के अरे चाहिँ पाउ माटोले पुरेको अवस्था पनि छ।
बाढीले त्यस क्षेत्रको चल्तीको सेरा बजारमा समेत क्षति पुगेको छ। मोटरेबल पुल र कलभर्ट बगाएको छ। अहिले खार खोला, चुती खोला, खहरे खोला र बडहरे खोला आसपासका बासिन्दा जोखिम मोलेर आउजाउ गरिरहेका छन्। सवारी साधन पनि खोलाबाट ओहोर दोहोर गरिरहेका छन्। खार खोलामा पुलभन्दा पानीको बहाव बढी हुँदा विद्यार्थी विद्यालय जान पाएका छैनन्। धुवाकोटबाट सेरा बजारको त्रिवेणी माविमा पढ्न आउने 200 विद्यार्थीको पठनपाठन प्रभावित भएको छ।
ठुलो धनजनको क्षति भएको छ। विद्यार्थीहरू पढ्न आउन सक्ने स्थिति छैन र विगत वर्षहरूमा पनि बर्खाको याममा पुल नभएको कारणले विद्यार्थी पढ्न आउन सक्दैनन्। हाम्रो विद्यालयमा करिब 375 विद्यार्थीहरू छन्। त्यो मध्येमा चाहिँ अहिले चाहिँ 50% विद्यार्थी लगभग 200 समथिङ विद्यार्थीहरू अहिले यो बाढीबाट प्रभावित छन्।
गत वर्ष पनि बाढीले पालुङटारमा ठूलो क्षति पुगेको थियो। सरकारले समयमै विपद व्यवस्थापनमा ध्यान नदिँदा यो वर्ष पनि स्थानीयले ठूलो क्षति बेहोर्नु परेको छ। वर्षाको सुरुवातमै बाढीले मच्चाएको वितण्डाले मध्य वर्षामा के होला भन्ने चिन्ता स्थानीयमा बढेको छ। ग्यालेक्सी फोकेका लागि गोर्खाबाट मोहसिन अलिमियाको रिपोर्ट।
नागरिकलाई सचेत भएर बाँच्न शिक्षाले सिकाउँछ। विवेकपूर्ण निर्णय लिन सक्षम बनाउन र मानवीय आवश्यकता पहिचान गरी सोही अनुरूप अघि बढ्न शिक्षाले भूमिका खेल्छ। तर समाजलाई सत्मार्गमा डोर्याउने शिक्षा क्षेत्र नै अस्तव्यस्त भए परिणाम कस्तो आउला? दैलेखको एउटा गाउँपालिकामा रहेका 39वटा सार्वजनिक विद्यालयको अवस्था टिठ लाग्दो छ।
दैलेखको ठाटीकाँध गाउँपालिकाका 39वटा सरकारी विद्यालयको अवस्था नाजुक छ। आर्थिक अवस्था उच्च हुनेले आफ्ना छोराछोरी बाहिर लगेर पढाउँछन्। कमजोर र न्यून आय भएका वर्गका बालबालिका पढ्ने विद्यालय भवन जीर्ण छन्। शिक्षकको अभाव पनि उस्तै छ। कतिपय विद्यालयमा शिक्षक अनुपातमा विद्यार्थीको अभाव छ। कतिपयमा भने यसको उल्टो विद्यार्थीको तुलनामा शिक्षक छैनन्। यसले गुणस्तरीय सिकाइमा असर पुर्याएको छ।
भवनको समस्या छ हामीलाई। सबभन्दा पहिला दरबन्दी भइदिएको भए अनि तपाईँ 1 देखि 4सम्म तपाईँले हामीले बहुकक्षा शिक्षा गर्नु पऱ्यो, एकदमै गाह्रो भइरहेको छ तपाईँको। अनि तपाईँले विद्यार्थीहरूले पनि सोध केही भन्यो होला नि त्यो कुरा।
हामीलाई त्यही बिच सबभन्दा मुख्य भनेको दरबन्दी छ। दरबन्दी पछाडि तपाईँको हामीलाई भवनको उ छ। अरू खानपिन खाने के अरे खाने पिउने पानी त्यसको विषयमा केही समस्या छैन। अब अहिले नयाँ भवन बनाऊ भनेपछि तपाईँ एउटा भवन, दुईवटा टोइलेट अनि एउटा धारो गएर अनि अर्को भवन बनाउन सक्छौँ हामी। समस्या यो छ।
पालिकामा रहेका धेरै विद्यार्थी विद्यालयमा नपढेरै परीक्षामा सामेल हुन्छन्। फर्निचरको अभाव उस्तै छ। छात्र मैत्री शौचालय छैन। पानी अभावले विद्यार्थी शौच गर्न जङ्गल वा घर धाउनुपर्ने बाध्यता छ। भवन अभावले विद्यार्थी चौरमा बसेर पठन पाठन गर्छन्।
र हाम्रो विद्यालयको हेर्ने हो भने एकदम नाजुक अवस्था छ सर, किनकि यहाँको बाटोघाटोतिर पनि त्यति ध्यान छैन। अनि दरबन्दीमा पनि दुईजना सरहरू हुनुहुन्छ, एकजना कार्यालय सहयोगी सर हुनुहुन्छ। अब उहाँहरूले पनि 5 कक्षासम्म जसोकसो बहुकक्षा शिक्षण गरिराख्नु भएको छ, मेन्टेन गर्नुभएको छ। अब यसले त बालबच्चाको एकदम ऊ हुन्छ, भविष्य नै अन्धकार हुन्छ।
र हाम्रो विद्यालयको सबैभन्दा प्रमुख समस्या भनेको यहाँको भवनको समस्या छ। र भवन सङ्ख्याहरू त 3वटा सङ्ख्या छ भवन सङ्ख्या, तर भएर पनि त्यो चाहिँ सुचारू रूपले चाहिँ सञ्चालन गर्न नसकिने अवस्था छ। त्यसको झ्याल ढोकाहरू राम्रो छैन।
कमजोर पूर्वाधार र शिक्षक अभावले बालबालिकाको पढाइमा समेत अप्ठ्यारो पारेको छ।
अहिले चाहिँ हामी एकदमै सुधारमा छौँ सर। पहिले चाहिँ हामी एकदमै के भयो भने विद्यालय अलिक तलतिर थियो, हामीसँग माथि खानेपानीको त्यति बेला भएन। अहिले चाहिँ पानीको ट्याङ्की अहिले हामी तत्काल चाहिँ खानेपानी मर्मतमा छौँ र हामी अहिले यसलाई व्यवस्थापन गर्ने अवस्थामा छौँ। र सुरुमा चाहिँ यो अवस्थामा थिएन, अहिले एक आध वर्ष चाहिँ भयो यो पानी ओसाउने यताउता हुने र हामीले तत्काल अब यो विद्यालयलाई च्यानल गर्नुपर्छ, बदल्नुपर्छ भन्ने सोचाइले र अहिले त्यति भएको हो।
पालिकाको नारामा शिक्षालाई जोड दिने भने पनि त्यो नारामै सीमित छ। शिक्षा क्षेत्र अहिलेसम्म प्राथमिकतामा परेको छैन भने नेतृत्व इमान्दार बन्न नसक्दा विद्यालयको अवस्था जर्जर बनेको हो। राजनीति र आर्थिक अनियमितता विद्यालय जर्जर बन्नुका कारण हुन्। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट।
स्याङ्जाको गल्याङ नगरपालिकाले कालीगण्डकी नदीबाट कानुन विपरीत नदीजन्य पदार्थ उत्खनन तथा बिक्रीका लागि अनुमति दिएको छ। सर्वोच्च अदालतले नदीजन्य पदार्थ उत्खनन रोक्न आदेश दिए पनि नदी दोहन रोकिएको छैन। अदालतको आदेशको व्यवस्था गर्दै नगरपालिकाले दैनिक सयौं घनमिटर बालुवा तथा गिटी उत्खननका लागि अनुमति दिएको हो। कालीगण्डकी डाइभर्सन सम्बन्धी मुद्दाकै आदेशमा सर्वोच्च अदालतले नदीजन्य पदार्थ उत्खनन र निकासी निषेध गरे पनि नगरपालिकाले भने 2.5 घनमिटर बालुवाको 700 रुपियाँ राजस्व लिने गरी प्रत्येक महिना उत्खननका लागि सूचना निकाल्दै आएको छ। यसरी उत्खनन गर्दा वातावरणीय प्रभाव तथा उत्खनन गर्ने पदार्थको परिमाणको बारेमा ख्याल गरिएको छैन। नगर कार्यपालिकाको निर्णय बिना नै यसअघिका नगर प्रमुखको आदेशमा उत्खनन सुरु गरिएको थियो। नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिले कार्यभार सम्हाल्दा पनि अघिल्लो निर्णय संशोधन गरिएको छैन। कालीगण्डकी दोहन हुँदा तटीय क्षेत्रका बस्ती तथा खेतीयोग्य जमिनमा डुबानको जोखिम बढेको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले नदीजन्य सामग्री उत्खननका लागि उपलब्ध गराएको स्थानभन्दा फरक ठाउँबाट ठेकेदारले उत्खनन गरेको पाइएको छ। उपमहानगरपालिकाले ग्वार खोलाको मजगाउँ पुलदेखि 500 मिटर माथिबाट नदीजन्य वस्तु उत्खननका लागि अनुमति दिएको थियो। तर उत्खननको जिम्मा पाएको बागेश्वरी कन्स्ट्रक्सनले अनुमति पाएको स्थानभन्दा 500 मिटर माथिबाट उत्खनन गरेको छ।
कानुन बमोजिमभन्दा बढी कति उठाछ, त्यो उठाएकोलाई हामीले सजाय गर्ने नै भयौँ र त्यसरी हामीलाई छलेर काम गर्नलाई हामीले त्यसलाई अब फेरि पुनः अनुमति दिन्नौँ, त्यसलाई कारवाही हामीले रोकतिर जान्छौँ।
गलत ठाउँबाट खोला उत्खनन गरेपछि मलबारे सिँचाइ नहर आयोजनामा अवरोध पुगेको छ, जसका कारण 1800 बिघा क्षेत्रफलमा भइरहेको सिँचाइ प्रभावित भएको छ। सिँचाइ आयोजनालाई असर पुग्ने गरी उत्खनन भएपछि स्थानीयले विरोध जनाएका छन्। राति उत्खनन गर्न नपाउने नियम रहे पनि ठेकेदार कम्पनीले रातभर उत्खननको काम गरेको स्थानीयवासीको आरोप छ। ब्रेकपछि बाँकी न्युज। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले स्थानीय तहका जनप्रतिनिधिलाई जनभावना अनुरूप काम गर्न सुझाव दिएका छन्। प्रदेश सरकारको आयोजनामा हेटौडामा सुरु भएको स्थानीय सरकार सञ्चालन र स्थानीय विकास सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रममा मुख्यमन्त्री पाण्डेले स्थानीय चुनावको बेलामा जस्तै जनताको समस्या समाधानमा हरदम लागि पर्न स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूलाई आग्रह गरेका हुन्। स्थानीय सरकारले जनताको चुलोदेखि कुलोसम्मको समस्या हल गर्नुपर्ने उनले बताए।
सबभन्दा धेरै त्यो जनमुखी हुनुपर्छ, जनताको हरेक जीवनसँग गाँसिएको सरकार हुनुपर्छ। कहिलेकाहीँ भन्नु होला नि, यो जम्मै कुरा गर्न सकिन्छ, सके जति गर्नुहोस्, तर त्यो जनतालाई चुनावको दिन चाहिँ जे गर्न तयार हुन्छौँ, भोग्न तयार हुन्छौँ, बोक्न तयार हुन्छौँ, त्योभन्दा पछाडि जितिसकेपछि बिर्स्यौँ भने के होला हालत? त्यसो हुनाले त्यो जनतालाई सबभन्दा ठुलो भगवान भने यही हो भनेर बुझेर तिनीहरूको पक्षमा सेवा दिन तयार हुनुपर्छ। म तपाईँहरूसँग
स्थानीय सरकार सञ्चालन र विकासबारे कार्यपत्र प्रस्तुत गर्दै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले केन्द्रीकृत मानसिकताका कारण स्थानीय सरकार सबल हुन नसकेको टिप्पणी गरे।
पुर्याउने भनेका हौँ हामीले। हाम्रो संविधानमा पनि त्यही छ, तर हरेक पालिकाहरूमा 753 सबै पालिकाहरूमा चाहिँ पालिका पालिकामा सिंहदरबारहरू भए भन्ने खालको गुनासो पनि छ। यसलाई चाहिँ अलिकति यहाँले मनन गर्न जरुरी छ। मैले यो अनुरोध गरेँ।
अभिमुखीकरण कार्यक्रममा प्रदेशका 119वटै स्थानीय तहका नवनिर्वाचित प्रमुख र उपप्रमुखहरू सहभागी छन्। नागरिकता विधेयक छिटो पारित गर्न माग राखेर जनकपुरमा प्रदर्शन गरिएको छ। आज तराई मधेस लोकतान्त्रिक पार्टीले जनकपुर धाम नगरको परिक्रमा सहित प्रदर्शन गरेको हो। जनक चोकबाट निस्केको प्रदर्शनले सोनारपट्टि, रामचोक, विद्यापति चोक, विषहारा चोक हुँदै पुनः जनक चोकमा पुगेर कोण सभा गरेको थियो। कोण सभामा तमलोपाका अध्यक्ष वृखेश चन्द्र लालले नागरिकता विधेयक पारित नहुँदा जन्मसिद्ध तथा अङ्गीकृत नागरिकका सन्तानलाई समस्या भएको बताए। जाजरकोटको खलङ्गा बजारबाट 3 किलोमिटर पूर्वमा पर्ने पासागाड खोलामा वर्षौंदेखि गिटी कुटेर धेरै श्रमिकले गुजारा गर्दै आएका छन्। उमेरले डाँडा काट्दै गएपछि उनीहरू अहिले विभिन्न रोगले थलिएका छन्। गिटी कुटेर जसोतसो जीवन धानेका उनीहरूलाई नियमित औषधि खान मुस्किल पर्दै आएको छ।
हात खुट्टा चलाउन मुस्किल छ, कानले सुन्न छाडिसक्यो। हातको इसारा नगर्ने हो भने केही कुराको भेउ पाउँदैनन्। शरीरले आराम खोजे पनि काम नगरे खाना लाउन मुस्किल पर्छ। भेरी नगरपालिका तातापानीकी 70 वर्षीया दुर्वता पुन मगरको दिनचर्या दिउँसोको टन्टलापुर घाममा गिट्टी कुटेर बित्छ। उनी 5 वर्षदेखि दम रोगले थलिएकी छन्। 16 वर्ष पहिले श्रीमानको मृत्यु भएपछि अहिले दिनभरि गिट्टी नकुटे साँझ बिहान यी हातले माड मुछ्न पाउन्न। तर गिट्टी नकुटे औषधि गर्न र दैनिकी चलाउन निकै सकस पर्छ। यसरी बुढेसकालमा गरेको दुःखको पारिश्रमिक नपाउँदा झनै समस्या भएको छ।
यसैबाट खाना बनाउने, यसैबाट टालो हाल्ने, छोरा दिँदैन, बुहारी दिन्नन् खाना, के गर्ने? माग्न बस्नु भएन, चोर्न बस्नु भएन, आफ्नो शरीर पाल्नै त पऱ्यो। कसैले कसैले उत्याउन पानी पनि आजकल जिउनु 50 रुपियाँ हाल्ने होइन भने पानी पाइँदैन।
उपचार गर्ने सबै यही गिट्टीबाट गर्नुहुन्छ।
यहीबाटै हो सबै, यो चाहिँ उत्याउनु साथी छन्, ऊ चाहिँ आउनु छन्, सबै साथीले नै गराउँछन्। उनीसित अनि आफूले पनि कान सुन्दिनँ भन्छन्, गाडीवाला नै यसो बनाएको टिकी ल्याइदेऊ, यो बड्डीले बनायो ढुङ्गो ल्याइदेऊ भन्छन्, मागिदिन्छन्।
बोहराकी अमेरिका परिवारको हातमुख जोड्ने एकमात्र माध्यम पनि यही गिट्टी कुट्ने पेसा नै हो। श्रीमान बिरामी परेपछि घर चलाउन उनी 7 वर्षदेखि घाम पानी नभनी गिट्टी कुट्दै आएकी छन्। उनले फुटाएका यी ढुङ्गामा पानी कम र उनको पसिना बढी परेको होला, तर पारिश्रमिक अनुसारको पैसा समयमा नपाउँदा उनको मन भक्कानिन्छ। अझ छोराछोरी पढाउने र श्रीमानको उपचार खर्चको जोहो नहुँदा अमेरिका बारम्बार एकोहोरिन्छन्।
पैसा त के कमाउन्थ्यो र, अब एक तराले बेच्यो अनि पैसा दिँदैनन्। अब त्यही पनि 4000 छ, त्यही 4000 पनि 8-9 महिनापछि त्यही पनि झगडा गरी गरी माग्नुपर्छ। त्यहाँदेखि अब रासन पानी सकियो, त्यो ल्याउनु जसो पनि झगडा गरुन्जेल मागुन्जेल छोराछोरी भोकै बस्ने सम्भावना पनि हुन्छ।
पासागाड खोलामा बोहरा, तातापानी, मूलपानी लगायत गाउँका करिब 40 घर परिवारले गिट्टी कुटेरै जीवन धानेका छन्। यसरी गिट्टी कुट्नेमा अधिकांश महिला छन्। जेठको टन्टलापुर घाममा गिट्टी कुट्नु उनीहरूको रहर होइन, बाध्यता हो।
गिट्टी कुट्ने, त्यही कुटिकन लिने अनि चामल खाने, औषधि गर्ने, बिग्रिने भएन भने त्यसै मर्ने भएको बौला भई औषधि खान नसकेपछि कति थाकियो, कति कोठामा ढल्लिन्छ, कसैसित भए साबट गरी ल्याइकन औषधि गरी आइन्छ, कमाएपछि दिइन्छ।
यही खोलामा गिट्टी कुटेर जीवन चलाएकाहरू धेरै रोगले थलिएका छन्, तर उनीहरूलाई राज्यले दिने निशुल्क स्वास्थ्य उपचार आकाशको फल जस्तै बनेको छ। यी विपन्न नागरिकले न कुनै दिन राज्यको महसुस गर्न पाएका छन्, न राज्यले नै नागरिक सरह अङ्गालो हालेको छ। ग्यालेक्सी 4K का लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट।
प्रसारण लाइन नहुँदा लमजुङको दोर्दी खोला जलविद्युत आयोजनाबाट उत्पादित 27 मेगावाट विद्युत खेर गइरहेको छ। नेपाल विद्युत प्राधिकरणले उदयपुरदेखि मध्य मर्स्याङदीसम्मको 6 किलोमिटर लामो प्रसारण लाइन निर्माण पूरा नगर्दा आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छैन। प्रसारण लाइनको 1.8 किलोमिटर मात्र तार तान्न बाँकी छ। प्राधिकरणको निर्माण गरिरहेको 220 केभी मर्स्याङदी करिडोर प्रसारण लाइन तयार नहुँदा समस्या भएको हो। आयोजनाले वैशाखको पहिलो सातादेखि नै विद्युत उत्पादन गरिरहेको छ। सुर्खेतमा क्रिकेट खेलप्रतिको क्रेज दिन प्रतिदिन बढ्दो छ, तर गतिलो खेल मैदानको अभाव छ। वीरेन्द्रनगर बजार तथा समग्र सुर्खेतका विभिन्न क्षेत्रमा क्रिकेट खेलिने गरे पनि पूर्वाधार नहुँदा खेलाडीहरू निराश छन्।
क्रिकेट सुर्खेतका अधिकांश ठाउँमा खेलिन्छ। युवा पुस्ताले क्रिकेटलाई भविष्य बनाउने तयारी गरे पनि क्रिकेट खेल्नका लागि उपयुक्त खेल मैदान भने छैन। खेल मैदान नहुँदा खेलाडीहरूले अभ्यास समेत गर्न पाएका छैनन्। युवामा आकर्षण भए पनि सरकारी स्तरबाट खेल पूर्वाधार निर्माण नहुँदा खेलाडीहरू निराश छन्।
मैदान चाहिँ राम्रै भयो भने प्लेयरलाई अब खेल्नको लागि सुविधा राम्रै भए नै धेरै असल हुने गर्छ होइन। अब ग्राउन्ड यो धेरै पुरानो ग्राउन्ड हो यहाँको होइन, यसलाई व्यवस्थित राम्रोसँग गर्नुपर्ने हो खास। अब यहाँ क्रिकेट मात्रै, अहिले चाहिँ क्रिकेट मात्रै खेलिरहेको देख्न सक्नुहुन्छ। अब केही समयपछि चाहिँ यहाँ अलिक क्राउड धेरै हुन्छ, क्रिकेटको होला फुटबलको होला, धेरै खेलहरूको लागि यहाँ हुन्छ होइन। अब यो ग्राउन्ड चाहिँ मजाले व्यवस्थित बनाएको भए, राम्रोसँग बनाएको भए चाहिँ यहाँ अलि के अरे खेलको लागि चाहिँ अलिक प्रोत्साहन, मान्छेहरू चाहिँ प्रोत्साहित भएर होइन खेलप्रति अलि लगाव लगाउन सक्थे।
धेरै नै ठुलो समस्या आइपरेको छ हामी प्लेयरहरूको लागि प्लेयरहरूको उसको लागि चाहिँ होइन, किनभने चाहिँ फिल्डको हालत त्यस्तो छ, देखिराख्नु भएको छ सबैले होइन। यहीँ ब्रेभ गोर्खाको ट्रेनिङ सेन्टरले यहीँ रनिङ हान्छ, बाइक सिक्ने मान्छे यहीँ आउँछ, खेल्ने ठाउँ कस्तो छ यो गिट्टी गिट्टी चोट लाग्यो भने जे पनि हुनसक्छ होइन। प्लेयर वाइज त हामी त भविष्य कर्णधार होइन, पछि गएर केही देशको लागि केही गर्ने भन्ने सोच्छ, तर यस्तो फिल्डमा क्रिकेट खेलेर केही हुँदैन जस्तो लाग्छ मलाई होइन।
कर्णाली प्रदेश सरकारले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि वीरेन्द्रनगरमा प्रादेशिक रङ्गशाला निर्माणको काम अघि बढाइरहेको छ। फुटबल, ब्याडमिन्टन, भलिबल लगायत खेलका लागि संरचना निर्माण हुँदै गर्दा क्रिकेट खेललाई भने राज्यले पूर्ण रूपमा बेवास्ता गरेको खेलाडीहरूको गुनासो छ।
हामीलाई यो क्रिकेट खेलको लागि एक त मैदानको अभाव रहेको छ। यो मैदान कालिन्चोक मैदानमा हामीलाई क्रिकेट खेल्नलाई यो मैदानको संरचना पनि एकदम अलि जटिल अवस्थामा भएको र अलिक खेल्न गाह्रो भइरहेको छ। यहाँ स्थानीय तह प्रदेश सरकार वा केन्द्र सरकारले बजेट निकासा गरेर एउटा स्थानीय तहदेखि सानो रङ्गशाला जस्तो क्रिकेट रङ्गशाला बनाइदिएको भए हामीहरूलाई पनि खेल्न सजिलो हुन्थ्यो। ग्राउन्ड पनि छैन, यहाँ लड्यो भने हात खुट्टा भाँचिने डर छ, दुबो पनि छैन, गाह्रो छ खेल्न एकदम।
वीरेन्द्रनगर उपत्यका नगर विकास समितिको यो सरकारी जग्गालाई अस्थायी क्रिकेट मैदानको रूपमा प्रयोग गरे पनि खेल्नको लागि उपयुक्त छैन। यो स्थान क्रिकेट खेल्ने मात्रै नभई गाडी सिक्ने, सुरक्षा निकायमा भर्ती हुने युवाहरूको तालिम गर्ने स्थान पनि हो। जिल्ला क्रिकेट सङ्घ सुर्खेत, कर्णाली प्रदेश खेलकुद परिषदले यो मैदानलाई क्रिकेट मैदानको रूपमा विकास गर्ने भने पनि जग्गाको सुनिश्चितता नहुँदा पूर्वाधार निर्माण हुने ठेगान छैन।
बजेट त सरकारले बजेट व्यवस्था गर्नका लागि पहिले जग्गा व्यवस्थापन हुन पर्यो। जग्गा अब व्यक्तिको जग्गा किनेर सरकारले सक्ने अवस्थामा छैन, ठुलो लगानी लाग्छ कर्णालीको हैन। त्यस मैले भनिहालेँ, कर्णालीमा अन्य जिल्लाहरूमा ठुलो पूर्वाधार बनाउनका लागि पूर्वाधार क्रिकेटको एउटा खेलको ठुलो पूर्वाधार बनाउँदा अन्य अन्य तपाईँको भौतिक संरचना पनि जोडिन्छ, जस्तो बाटोघाटो जोडियो, यातायात जोडिन्छ, सुरक्षाको कुरो, हेल्थको कुरो, यी सबै जोडिने हुनाले सबैभन्दा बढी अहिले चाहिँ फिजिबल देखेको सुर्खेतमै हो क्रिकेटको। त्यसका लागि जग्गा नै सुर्खेतको नगरपालिकाभित्र एरियामा जग्गाको अब सरकारी जग्गा तपाईँहरूले देख्नु भएकै छ, प्राप्त भएको छैन। अहिले प्र्याक्टिसको रूपमा कालिन्चोकमा खेलिराखेका छन्, त्यो प्र्याक्टिसका लागि मात्रै खेलिरहेको, त्यो कुनै खेलकुदको नाममा जग्गा पनि छैन। त्यो नगरपालिकाको स्वामित्वको जग्गा हो, कुनै मास्टर प्लानमा नगरपालिकाले कुनै प्रयोजनका लागि त्यो तयार गरिसकेको छ।
सुर्खेतमा मात्रै होइन, कर्णाली प्रदेशका कुनै पनि जिल्लामा क्रिकेटका लागि राष्ट्रिय स्तरको खेल मैदान छैन। खेल मैदानको अभाव हुँदा खेलप्रति लगाव राख्नेहरू चौर, सडक तथा अन्य साँघुरो क्षेत्रमा अभ्यास गर्न बाध्य छन्।
ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। बाढीले गोरखा पालुङटारको 3500 रोपनी खेत बगरमा परिणत। थन्क्याउने बेलाको धान नष्ट। पुल बगाएपछि विद्यार्थी विद्यालय जान सकेनन्। दैलेख ठाटीकाँधका 39 वटै विद्यालय अस्तव्यस्त। पूर्वाधार र आवश्यक शिक्षक नहुँदा पठन पाठन प्रभावित। कानुन विपरीत नदीजन्य पदार्थ उत्खननका लागि गल्याङ नगरपालिकाको अनुमति। तुलसीपुरमा जथाभावी उत्खनन गर्दा सिँचाइ नहरमा अवरोध। र क्रिकेटप्रति कर्णालीका युवाहरूको लोभलाग्दो आकर्षण। पूर्वाधार नहुँदा अभ्यास गर्ने कठिन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।